नमस्ते, मेरो नाम बिजेन श्रेष्ठ, बुटोल सुखानगर हाल मेरो बसाइ। बुटोल फिटनेस एन्ड जिम सेन्टरको सञ्चालक तथा ट्रेनर। मेरो जन्म चाहिँ पाल्पा तानसेनमा भएको हो र मेरो पढाइ र मेरो बाल्यकाल दुइटै पाल्पामा नै भएको थियो। म सानैदेखि नै स्पोर्ट्समा रुचि राख्ने भएको हुनाले आज म यो क्षेत्रमा छु। पहिला म चाहिँ फुटबल यो गेमहरूमा बढी इन्ट्रेस्टेड थिएँ। अनि त्यसपछि मेरो साथी सर्कलहरू पनि स्पोर्ट्समा इन्ट्रेस्टेडहरू हुनुहुन्थ्यो। मैले आफ्नो स्कुल लाइफ पाल्पामा नै बिताएँ। जेबिटीबाट मैले आफ्नो के अरे स्कुल एसएलसी पास गरे हो र मैले स्पोर्ट्स पनि त्यति बेलैबाट नै सुरु गरेको थिएँ र कक्षा 8बाट नै मैले चाहिँ यो बडी बिल्डिङ क्षेत्रमा लागेको हो। त्यति बेला चाहिँ हाम्रो पाल्पामा नै एउटा सानो क्लब थियो, श्रीनगर हेल्थ क्लब भनेर। म त्यहीँबाट आफ्नो यो बडी बिल्डिङ क्यारियरको सुरुवात त्यहीँबाट गरेको थिएँ। र स्कुल पढ्दासम्म चाहिँ मैले कुनै पनि कम्पिटिसन अथवा कुनै पनि प्रतियोगितामा भाग लिएको थिएन। आफ्टर एसएलसी मात्रै मैले चाहिँ कम्पिटिसनमा भाग लिएको थिएँ र 2051 सालमा तौलियामा भएको मिस्टर लुम्बिनी प्रतियोगितामा मैले आफ्नो फर्स्ट डेब्यू गरेको थिएँ र त्यो प्रतियोगितामा मैले चाहिँ छैठौँ स्थान, 6th place achieve गरेको थिएँ, जुन चाहिँ मेरो फर्स्ट डेब्युमा थियो। र त्यसपछि कन्टिन्यू यो क्षेत्रमा म लाग्दै गएँ र आज 2076 सालसम्म आइपुग्दाखेरि यो गेम, यो प्रतियोगिता र यो क्यारियरमा धेरै उतार चढावहरू आए मेरो। र अहिले फिलहाल चाहिँ म बुटोलमा छु। बुटोल सुखानगरमा चाहिँ Butwal fitness and gym centre भनेर मैले चाहिँ सञ्चालन गरिरहेको छु र विगत 15 वर्षदेखि म यो क्लब सञ्चालन गर्दै आइरहेको छु। आफ्टर एसएलसी जब म कलेज पढेँ, कलेज पढ्दाखेरि चाहिँ कलेज पनि म पाल्पाबाट नै सुरु गरेको थिएँ र ब्याचलर, त्यति बेला ब्याचलर भन्ने थिएन, इन्टर र आइकम बिकम भन्ने थियो। त्यो पास गरिसकेपछि म 2060 सालमा बुटोल आएँ। बुटोल आइसकेपछि त्यति बेला बुटोलमा दुईवटा क्लबहरू थियो। म दुइटै क्लबहरूमा गएँ। मेरो आफ्नो हबी र मेरो प्यासन भनेको चाहिँ त्यति बेलासम्म जिम भइसकेको थियो। अनि यहाँको क्लबहरूमा म जाँदाखेरि चाहिँ एउटा के देखेँ भने अलिकता डिसिप्लिन नभएको, त्यसपछि अनि वर्कआउट एक्सर्साइज गर्दाखेरि चाहिँ कुनै किसिमको टेक्निकली अथवा चाहिँ जुन तरिकाले गर्नुपर्ने हो त्यस्तो म कतै पनि देखिनँ। र अनि अलिकता भनौँ न टेक्निकली नलेज जुन हुनुपर्ने हो कुनै पनि क्लबमा म त्यस्तो देखिनँ। अनि बुटोलमा अरू क्लब पनि थिएन। त्यसपछि बिस्तारै मलाई एउटा क्लब खोलौँ भन्ने त्यस्तो लाग्यो र what is body building भन्दा पनि what is gym, exercise भन्ने के हो, कसरी गर्ने, how to do it भनेर चाहिँ एउटा मान्छेहरूलाई चाहिँ त्यो एउटा ज्ञान दिउँ भन्ने हिसाबले चाहिँ मैले 2061 सालमा क्लब सुरु गरेँ। र 2061 सालमा क्लब सुरु गर्दाखेरि पनि फ्यामिलीबाट खासै सपोर्ट चाहिँ सुरुमा भएन। अलिकता भनौँ न अब हामी नेवारहरू बिजनेस गर्नुपर्छ भन्ने धारणा बुवाको थियो। यो कामभन्दा अरू बिजनेस गऱ्यो भने फाइदा बढी हुन्छ, अब त्यस्तो कुराहरू भएको थियो। अनि एकैछिन अलिकता घरमा डिस्टर्बेन्स पनि भयो, तर पछि गएर मान्नुभयो, फ्यामिलीले पनि सपोर्ट गर्नुभयो मलाई। अनि 2061 साल फागुन 2 गते हाम्रो चाहिँ के अरे क्लबको ओपनिङ गऱ्यौँ हामीले। त्यसपछि अनि निरन्तर यो क्लबलाई मैले चाहिँ के अरे समयअनुसार अपग्रेड गर्दै त्यसमा के अरे सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छु मेम्बरहरूलाई। अनि त्यसपछि बुटोलमा एउटा के भयो भने एक किसिमको यो के अरे जिममा चाहिँ रेभोल्युसनै आयो भनौँ। मैले जिम ओपन गरिसकेपछि अरू पनि क्लबहरू खोल्न थाले। मान्छेहरूले चाहिँ जिम भनेको चाहिँ स्वास्थ्यको लागि, हेल्थको लागि कसरी इफेक्टिभ हुन्छ, कसरी बेनिफिट हुन्छ, त्यो कुराहरू बुझ्न थाले। र फेरि पहिला फेरि बुटोलमा एउटा कस्तो थियो भने जिम भनेको खालि त्यो अलिकति अल्लारे टाइपको केटाहरू, दादा केटाहरू त्यस्तोहरूले मात्र गर्ने भन्ने त्यस्तो किसिमको कन्सेप्ट थियो। मैले जब क्लब सञ्चालन गरेँ त्यति बेला चाहिँ मलाई अझ पनि याद छ, जस्तो अलिकता बिजनेसम्यानहरू भयो, प्रोफेसरहरू, टिचरहरू अनि जब होल्डरहरूले चाहिँ मलाई फोन गरेर सोध्नुहुन्थ्यो कि तपाईँको क्लबमा कस्तो खालको मेम्बरहरू छ, कस्तो खालको मान्छेहरू आउनुहुन्छ। किनभने अलिकता एउटा डिसिप्लिन वातावरण भएको, अलिकता अनि इक्विपमेन्टहरू फुल्ली इक्विपमेन्टहरू भएको र ट्रेनर भएको क्लब थिएन बुटोलमा। अनि मैले मेरो परिचय दिएर अनि उहाँहरूलाई चाहिँ मेरो क्लब यस्तो हो भनिसकेपछि बिस्तारै बिस्तारै अनि प्रोफेसरहरू, टिचरहरू, बिजनेसम्यानहरू, जब होल्डरहरू अनि त्यसपछि बिस्तारै बढ्दै जानुभयो क्लबमा। अनि यसरी पनि अनि क्लब चाहिँ मेरो चाहिँ भनौँ न अब जुन हिसाबले मैले सोचेर खोलेको थिएँ कि म मान्छेहरूलाई चाहिँ एउटा प्रोपर गाइडलाइन दिन्छु जिमको बारेमा अथवा चाहिँ एक्सर्साइजको बारेमा, वा एक्सर्साइज गरिसकेपछि हामीलाई कस्तो किसिमको फाइदा बेफाइदा अथवा चाहिँ यसले हामीलाई हाम्रो डेली लाइफमा कस्तो किसिमको प्रभाव पार्छ, त्यो कुराहरूलाई यो जुन सोचेर गरेको थिएँ अहिलेसम्म पुरा भइराखेको जस्तो लाग्छ। किनभने 16 वर्ष भयो, स्टिल मान्छेहरू चाहिँ त्यति बेला स्टार्टिङ गरेको मान्छेहरू अझै पनि मेरोमा कन्टिन्यू हुनुहुन्छ। सायद उहाँहरूलाई म प्रतिको विश्वास र मेरो ट्रेनिङमा जुन देख्नुभयो उहाँहरूले त्यही देखेर नै होला अझै पनि मलाई उहाँहरूले साथ दिइराख्नु भएको छ र उहाँहरूको साथले नै आज म यतिका वर्षसम्म यो क्षेत्रमा टिकेर बसिरहेको छु। र प्रोफेसनल त नभनौँ होइन, अझै पनि still long way to go, अझै धेरै यात्राहरू गर्नु नै छ। म यहाँसम्म आइपुग्दासम्म मेरो बडी बिल्डिङ क्यारियरमा चाहिँ मैले as a sports person खेलाडीको हिसाबले धेरै कम्पिटिसनहरूमा भाग लिएँ, धेरै कम्पिटिसनहरू खेलेँ, जसमा चाहिँ मिस्टर लुम्बिनी 2071 सालमा बुटोल श्री, मिस्टर बुटोल श्री लुम्बिनी अञ्चल स्तरीय प्रतियोगितामा म टाइटल विनर भएँ। त्यसपछि अनि सेम त्यही इयरमा पोखरामा भएको मिस्टर पश्चिमाञ्चल प्रतियोगिता, त्यसमा पनि म टाइटल विनर नै भएँ। त्यसरी अनि लगातार कन्टिन्यू मेरो चाहिँ यो यात्रा चाहिँ के अरे भइरह्यो। अनि नेसनल गेमहरूदेखि लिएर तपाईँको चाहिँ इन्टरनेसनलमा पनि म सहभागिता हुन मौका पाएँ, जसमा चाहिँ हङकङमा भएको आर्नल्ड क्लासिक एसिया च्याम्पियनसिपमा आफ्नो देशलाई प्रतिनिधित्व गर्दै म जाने मौका पाएँ। त्यसमा पनि धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। त्यही कुराहरू अहिले आएर म चाहिँ आफ्नो के अरे मेम्बरहरू, आफ्नो जुनियर भाइहरूलाई म सिकाउँदैछु। र फेरि अनि अहिलेको अवस्थामा कस्तो भइसकेछ भने जिम भनेको चाहिँ डेली निड जस्तो भइसकेछ। जस्तो अहिले चाहिँ अब भन्नुहोस्, मानिलिनुहोस् अलिकता एज भइसकेको मान्छेहरू सुगर, प्रेसरदेखि लिएर विभिन्न रोगबाट चाहिँ अलिकता प्रभावित भइसकेको छ। यो सब हाम्रो डेली लाइफस्टाइल, खानेकुराहरूको चाहिँ के अरे टाइमिङ अथवा खानेकुराहरूको तालमेल नमिलेर भनौँ यस्तो प्रब्लमहरू आइरहेको छ। तपाईँले डेली आफ्नो शरीरलाई एक घन्टा मात्र पनि जिममा आएर अथवा कुनै पनि स्पोर्ट्समा तपाईँ इन्भल्भ हुनुहुन्छ भने शरीरलाई धेरै हदसम्म तपाईँले चाहिँ आफ्नो यो रोगहरूबाट चाहिँ टाढा राख्न सक्नुहुन्छ। शरीरबाट पसिना बगाउनु भनेको नै शरीरबाट रोग फाल्नु हो क्या। तपाईँले चाहिँ आफ्नो 24 घन्टामा एक घन्टा, it's only 4% of your day भनेर भन्छ क्या, 4% मात्र, तपाईँको प्रत्येक दिनको 4% मात्र, एक घन्टा मात्र पनि तपाईँले चाहिँ आएर चाहिँ जिममा आएर पसिना बगाउनुहुन्छ भने तपाईँलाई हेल्थ वाइज धेरै बेनिफिटहरू हुन्छ। नर्मली सुगर, प्रेसर यस्तो रोगहरूबाट चाहिँ टाढा नै राख्छ। र अनि एउटा जिम आइसकेपछि कस्तो हुन्छ भने तपाईँ डिसिप्लिन हुन्छ क्या। जस्तो डिसिप्लिन भनेको मतलब तपाईँको खानपानमा, तपाईँको लाइफ स्टाइलमा एकदमै तपाईँलाई चाहिँ कस्तो हुन्छ भने I have to do this in time भन्ने हुन्छ क्या। यदि तपाईँको जस्तो बिहानको ब्रेकफास्ट, लन्च अनि त्यसपछि मिड डे स्न्याक्स, डिनर, यो चिजलाई तपाईँले टाइममा खाने त्यो टाइमिङ राख्नुभयो भने यो फर्स्ट डिसिप्लिन यसैमा आइहाल्यो तपाईँको। र अनि खानेकुराहरूमा जस्तो तपाईँ जङ्क फुडहरू कम खानुहुन्छ, त्यसपछि अनि हेल्दी फुडमा बढी फोकस गर्नुहुन्छ, that's another discipline. जब तपाईँ हेल्दी हुन्छ, हेल्दी हुने बित्तिकै तपाईँको के अरे हाम्रो कस्तो हुन्छ भने healthy mind is a healthy body. त्यो हुने बित्तिकै पोजिटिभ थिङ्किङहरू आउँछ हामीलाई। पोजिटिभ थिङ्किङ हुने बित्तिकै हाम्रो कुनै पनि काममा हामी जुन गर्छौँ त्यसमा हामीलाई सक्सेसको बाटोमा आउनु धेरै नै सहयोग हुन्छ। जस्तो सुरुमा केही काम गर्नु छ, नेगेटिभली भन्दा पोजिटिभली त्यसलाई लिएर गर्नुहुन्छ भने डेफिनेटली तपाईँ सक्सेस पाउनुहुन्छ। यो हेल्दी बडी र हेल्दी माइन्ड एउटा सक्सेस पाउनको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो शरीरलाई चाहिँ हेल्दी राख्नु धेरै नै महत्त्वपूर्ण र जरुरी पनि छ अहिलेको समयमा। अहिलेको समयमा तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, कम्पिटिसन छ, एभ्रिथिङ एभ्रिवेयर कम्पिटिसन, चाहे तपाईँ स्पोर्ट्स, चाहे एजुकेसन होस्, चाहे बिजनेस होस्, चाहे के अरे जब होस्, जहाँ पनि कम्पिटिसन नै छ। कम्पिटिसनमा आइसकेपछि कम्पिटिसन जित्नु छ त त्यसको लागि तपाईँ पनि कम्पिटिसनको लागि प्रिपेयर भएर जानुपर्ने हुन्छ। र एउटा रोगी मान्छे अथवा अनहेल्दी मान्छे भनौँ न, ऊ त कम्पिटिसनबाट त सुरुमै बाहिर भइहाल्छ, ऊ त कम्पिटिसनमा आउन पनि केही सक्दैन क्या। त्यसको लागि चाहिँ तपाईँ चाहिँ हेल्दी र फिट फाइन यो जरुरी छ हुनको लागि। र अनि तपाईँको जस्तो अब जिममा तपाईँ आइसकेपछि एकदम हेभी वेट ट्रेनिङ अथवा चाहिँ हेभी वेट लिएर लिफ्ट गर्नुपर्ने त्यस्तो हुँदैन। जिम भनेको अहिले बृहत भइसकेको छ। इभन दो एउटा 50 प्लसको मान्छेले पनि आएर जिममा वर्कआउट गर्न सक्नुहुन्छ, उहाँले आफ्नो हिसाबले आफ्नो रिक्वायरमेन्ट अनुसार मजाले वर्कआउट गर्न सक्नुहुन्छ। इभन दो लेडिजहरूको पनि, मैले सुरुमा जिम स्टार्ट गर्दाखेरि चाहिँ लेडिजहरू हुनुहुन्थेन बुटोलमा, एकदमै कम हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै लेडिजहरू पनि यो जिमको क्षेत्रमा चाहिँ जिममा चाहिँ के अरे आकर्षित हुन थाल्नुभयो। र अहिले चाहिँ अब भनौँ बुटोलमा जति पनि क्लब छ, म्याक्सिमम् क्लबहरूमा लेडिज मेम्बरहरू पनि हुनुहुन्छ। अनि स्पेसली हाम्रो क्लबमा चाहिँ जुम्बा, एरोबिक, वेट ट्रेनिङ लेडिजहरूको लागि स्पेसली नै यो कोर्सहरू राखेको छौँ, क्लासहरू राखेको छौँ हामीले। अनि र यसबाट चाहिँ बेनिफिट पनि धेरै छ लेडिजहरूको लागि। र अहिले अब नेपालमा पनि लेडिज बडी बिल्डर अथवा लेडिज बडी बिल्डिङ धेरै नै अगाडि त नभनौँ, जस इमर्जिङ स्टेजमा छ, राइजिङ स्टेजमा छ अझै पनि। Still they have lots of hope and space. अनि फेरि बडी बिल्डिङ अहिले चाहिँ नेपालमा पहिलाभन्दा धेरै नै बृहत भइसकेको छ। क्लबहरू खुल्ने क्रमदेखि लिएर एज अ भनौँ न ट्रेनर, अहिले चाहिँ एउटा कुनै पनि मान्छे एज अ ट्रेनर कुनै पनि क्लबमा काम गर्न सक्ने त्यस्तो अवस्था आइसकेको छ। पहिला चाहिँ यस्तो थिएन। जिम गरिसकेपछि चाहिँ के गर्ने त, पछि गएर न यसमा फ्युचर छ न के त्यस्तो भन्ने, इभन त मैले स्टार्ट गर्दाखेरि पनि त्यही नै थियो। तर अहिलेको कन्डिसनमा चाहिँ तपाईँको एउटा यदि प्रपर जिम गर्ने ऊ चाहिँ स्पोर्ट्समा बडी बिल्डिङ कन्टेस्ट प्रतियोगितामा भाग लिएर एउटा राम्रो पोजिसन आएकोले चाहिँ तपाईँको क्लबहरूमा मजाले जब पाउने अथवा चाहिँ आफ्नो क्लब चलाउने मजाले गर्न सक्छ। अनि 2071 सालमा जब मेरो एउटा टार्गेट थियो कि जबसम्म म कुनै पनि एउटा टाइटल जित्दैन तबसम्म बिहा गर्दैन भनेर, अनि 2071 सालमा नै मैले दुईवटा टाइटल पश्चिमाञ्चल र लुम्बिनी जोनल च्याम्पियन दुईवटा प्रतियोगिता जितिसकेपछि अनि 2072मा 72 सालमा चाहिँ मैले विवाह पनि गरेँ। र आफ्टर म्यारिज मेरो जीवनसाथी जो हुनुहुन्छ उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ र उहाँ पनि अहिले चाहिँ जिम ट्रेनर नै हुनुहुन्छ, जिमभन्दा पनि जुम्बा ट्रेनर हुनुहुन्छ। लेडिजहरूलाई उहाँले नै ट्रेन गर्नुहुन्छ। Zumba, aerobic, weight training specially के अरे लेडिजहरूको लागि चाहिँ उहाँले नै उहाँ ट्रेनिङ दिनुहुन्छ। वर्तमान समयमा रिसेन्टली अब भनौँ अहिलेको समयमा चाहिँ जिम भनेको चाहिँ एक किसिमको डेली निड भइसकेको छ मान्छेहरूलाई। किनभने आजभोलिको लाइफस्टाइल भनेको एकदम लग्जरियस भइसकेको छ। हामी कहीँ जाउँ गाडी अथवा मोटरसाइकल हामी त्यसैमा हिँड्छौँ, जाने गर्छौँ। इभन दो आजभोलि अब घरमा चढ्दा पनि भनौँ ठुल्ठुलो बिल्डिङहरू, सपिङ मलहरूमा चाहिँ लिफ्टहरू अनि त्यस्तो सिँढीहरूमा हिँड्ने बानी भइसकेको छ, जसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ भनौँ न जुन किसिमको फिजिकल एक्टिभिटी हुनुपर्ने हो त्यो भइरहेको छैन, जसले गर्दाखेरि अनि हामीलाई चाहिँ रोग लाग्नेदेखि लिएर हामी एक्सेस मोटाउने, कम उमेरमै मान्छेहरू धेरै मोटाएको यस्तो चाहिँ भइरहेको छ। त्यसको लागि चाहिँ सबसे बेस्ट अप्सन भनेको तपाईँले चाहिँ जिम गर्ने अथवा चाहिँ कुनै पनि स्पोर्ट्स अथवा कुनै पनि के अरे क्लबमा जानुहोस् होइन, एक घन्टा, जस्ट एक घन्टा मात्र तपाईँले आफ्नो शरीरलाई दिनुहुन्छ भने तपाईँ चाहिँ सिम्पल यो के अरे हल्का यो मोटाउनेपनदेखि लिएर रोगहरू यसबाट धेरै नै तपाईँलाई चाहिँ के अरे टाढा राख्दछ जिमले। पसिना बगाउनु भनेको नै शरीरबाट रोग फाल्ने हो एक किसिमले होइन। अनि र फेरि आजभोलिको लाइफस्टाइल खानपान एकदमै लग्जरियस भइसकेको छ। तपाईँले चाहिँ जबसम्म आफ्नो शरीरलाई चाहिँ अलिकता परिश्रम गरेर पसिना बगाउनुहुन्न तपाईँलाई चाहिँ छिट्टै नै रोगले चाहिँ कुनै न कुनै प्रब्लम चाहिँ दिइहाल्छ। रोगबाट बच्न र अहिलेको समयमा सबसे बेस्ट र अप्सन भनेको लुकिङ फिट एन्ड फाइन। जति तपाईँ शरीरलाई चाहिँ फिट र फाइन राख्न सक्नुहुन्छ र जति तपाईँको के अरे शरीरलाई आकर्षक राख्न सक्नुहुन्छ त्यति नै तपाईँ सक्सेस हुन्छ अहिलेको समयमा। र healthy body, healthy mind, that's the
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.